जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। आज हामीसँग नेकपा एमाले कर्णाली प्रदेश कमिटी सदस्य कर्ण बहादुर मल्ल हुनुहुन्छ। उहाँले चाहिँ 2079 सालमा भएको सङ्घ र प्रदेशको निर्वाचन अन्तर्गत मुगु जिल्लाको प्रदेश खबाट प्रदेश सभाका लागि प्रत्यक्ष उम्मेदवारी दिनुभएको थियो। चुनावमा होमिनु भयो भने त्यो चुनावमा होमिँदै गर्दा उहाँले विशेष गरिकन मुगुको प्रदेश खका जनताको लागि केही एजेन्डाहरू बनाउनु भएको थियो, केही सपनाहरू बाँड्नु भएको थियो। कसरी उहाँले चाहिँ त्यो क्षेत्रबाट निर्वाचित हुँदै गर्दा कसरी काम गर्ने भनेर उहाँले एउटा योजना बनाउनु भएको थियो। त्यो योजना अनुरूप काम भयो कि भएनन्? उहाँले त चुनाव हारि नै सक्नुभयो, त्यो क्षेत्रबाट निर्वाचित हुने अर्को मान्यले काम चाहिँ गरे कि गरेनन्, यो विषयमा सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। मुगुमा भएका विकास निर्माणका विषयमा, अर्थात् मुगुका स्थानीय तहहरूले कसरी काम गरिरहेका छन्, त्यहाँबाट निर्वाचित भएका सांसदहरूले कसरी काम गरिरहेका छन्, उनीहरू काम गर्नमा कहाँ कहाँ चुकेका छन्, यो विषयमा कर्ण बहादुर मल्लको धारणा के छ, यही विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ 2054 सालमा गाविस अध्यक्ष निर्वाचित हुनुभयो, त्यही पनि 23 वर्षको कलिलो ठिटो, त्यो कसरी सम्भव भयो?
हजुर, यो वास्तविक अब 54 सालभन्दा अगाडि 2046 सालमा बहुदल आयो। चैत 26 गते बहुदल घोषणा भइसकेपछि म लगभग 8 क्लासमा पढ्दै थिएँ। त्यतिखेर हामी वामपन्थी धारणा बोकेर अनि त्यतिखेर एमाले भन्ने थिएन, अनि वामपन्थी र अब नेपाली कङ्ग्रेस अथवा वामपन्थी भनेको मालेको अगुवाईमा वामपन्थी मोर्चा थियो। त्यो मोर्चालाई हामी विद्यार्थी सङ्गठनहरूले 46 साल चैत 26 गते राजाले बहुदल घोषणा गरिसकेपछि हामी सदरमुकाम गौँबडीमा 27 गते अनि हामी वामपन्थीको झन्डा बोकेर हामीले नाराबाजी गरेका थियौँ। र त्यतिखेरदेखि म आफ्नो विचार मार्क्सवाद लेनिनवाद बोकेर अगाडि बढ्दै गर्दा हामी पछि नेकपा एमाले वामपन्थीहरूको एउटा माले र अनि मार्क्सवादी मिलेर नेकपा एमाले बनाएको थियो। त्यो नेकपा एमालेमा हामी समाहित भएर नेकपा एमालेको विद्यार्थी सङ्गठनबाट म अगाडि बढेको हो। र 2049 सालमा स्थानीय चुनाव भयो, 51 सालमा संसदीय चुनाव भयो, त्यसपछि गएर 48 सालमा पनि संसदीय चुनाव थियो, 51 सालमा मध्यावधि चुनाव भयो, अनि 54 सालमा म भर्खरकै उमेर थियो। हामी सङ्गठनमा एकदमै क्रियाशील भएर लागेका थियौँ। म क्रियाशील भएर लाग्दै गर्दा मेरो पालिकाका, पालिका होइन त्यतिखेर गाविसका जनताले अब मैले केही त्यहाँ जनताको निमित्त केही सार्वजनिक काम पनि गरेको थिएँ। त्यो आधारमा मलाई त्यहाँका जनताले मेरो नाम अगाडि सारेर गाविस जिल्ला पार्टीले पनि मलाई टिकट दियो।
तर अहिले पनि तपाईँ एकदमै मुगुको एकदमै विकट जिल्लामा जन्मिनु भएको, त्यही क्षेत्रको गाविसको नेतृत्व गर्नुभएको तपाईँ त्यो बेला, फेरि अहिले पनि त्यो क्षेत्रमा प्रभाव कस्तो छ भने युवाहरू चाहिँ आउनु हुँदैन, सिनियर चाहिँ हुनुपर्छ, ज्येष्ठ चाहिँ हुनुपर्छ, नेतृत्वमा जानुपर्छ भन्ने नै छ। तर त्यो समयमा तपाईँ जतिको युवालाई, अघि नै भने मैले फेरि 23 वर्षको उमेर तपाईँको, त्यो चाहिँ कसरी सम्भव भयो भनेको?
होइन, त्यो सम्भावनाको भनेको अहिले पनि युवाहरू अगाडि आउँदो हुँदैन भन्ने त छैन। युवा अब होइन,
तर युवाको प्रभाव चाहिँ त्यति धेरै त छैन नि।
युवाको प्रभाव छ। 54 सालमा लगभग हामी युवा साथीहरू नै लगभग 30-35 नकटेका साथीहरू 24वटा गाविस मध्येमा 23वटा गाविस एमाले जितेको थियो मुगुमा। ती 23वटा गाविस अध्यक्षमा खालि 2जना मात्रै पाको उमेरको हुनुहुन्थ्यो, 50 काटेका।
अरू सबै युवा नै थियौँ त्यतिखेर पनि। त युवा मध्येमा पनि सबैभन्दा कान्छो चाहिँ म थिएँ, लगभग 23 वर्ष उमेर थियो। त्यतिखेर जनताको जनआवाजले, जनताको शक्तिले, जनतालाई हामीले मोटिभेसन गर्ने तरिका, जनताको अगुवाई गर्ने तरिका हामीमा, ममा थियो अथवा हाम्रा युवामा थियो त्यतिखेर। त्यो भएको हुँदाखेरि पनि हामीलाई जनताले पत्याए।
त्यति बेला गाविसको अध्यक्ष हुँदै गर्दा मैले चाहिँ यो काम गरेँ, अर्थात् त्यो गाविसको लागि चाहिँ मैले यो काम गरेँ भन्ने चाहिँ केही सम्झनामा छ, अर्थात् केही कामहरू
होइन, छ, मजाले छ। किनभने हामीले म गाविस अध्यक्ष हुँदै गर्दा त्यतिखेर 51 सालमा नेकपा एमालेको 9 महिने सरकारले मनमोहन अधिकारीको नेतृत्वमा भएको, भरत मोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो, 3 लाख रुपियाँ बजेट दिएको थियो। त्यो 3 लाख भनेको त्यतिखेर लगभग धेरै नै बजेट हो। 3 लाख रुपियाँ बजेट आइसकेपछि त्यो 3 लाखले हामीले लगभग दिगो योजना, हामीले योजना छरिपट्ट हामीले गरेनौँ त्यतिखेर। हामीले कुलो गरे पनि एउटै विकासको निम्ति सबै गर्ने, बाटो गरे पनि सबै गर्ने। अब त्यतिखेर हामीले काटेको बाटो अहिले पनि छ, सम्झनामा छन्, अहिले पनि त्यहीँ बाटो चलिरहेका आइरहेका छन्, अहिले त्यहीँ बाटो प्रयोगमा आइरहेका छन्, अहिले नयाँ भएको छैन, होइन।
अहिले प्रयोगमा आइरहेको छ?
त्यतिखेर हामीले खानेपानी बनाएका अहिले पनि त्यही प्रयोगमा छन्। जस्तै हामीले मेरो गाविसको वडा नम्बर 2 को खानेपानी अहिले पनि त्यही चलिरहेको
भनेपछि तपाईँ यति भइसकेपछि तपाईँ भन्न सक्नुहुन्छ मैले चाहिँ गाविस अध्यक्ष हुने बेला गरेका कामहरू एकदमै दीर्घकालीन थिए।
छ। दीर्घकालीन थिए। र 1 नम्बर वडाको खानेपानी अहिले त्यही चलिरहेछ, त्यो पनि अहिले दीर्घकालीन भइरहेको छ। जस्तै हामीले तपाईँलाई थाहा छ छैन कि अथवा छ, तपाईँ पनि अब त्यो एरियाको हुनाले अब वारिपारि अब के के हो, हामीले एउटा नमुना लायक बाटो बनायौँ त्यतिखेर। तल तित्तासैनो पुलदेखि माथि लामालेख चेप्से हुने के अरे सम्मको बाटो त्यो अहिले पनि चलिरहेछ। तब कि त्यहाँका सबै 9 वडाका मान्छेहरूले माथि लेकमा गाई भैँसी राख्ने चलन छ, अहिले पनि छ। त्यो बाटो अहिले पनि चलिरहेछ। त्यहाँ त्यसपछि दोहोरो काटिएको छैन बाटो।
त्यसपछि तपाईँ बिचमा बिच त्यो टाइम के थियो, कसरी के काममा लाग्नुभयो थाहा छैन, तर एकैचोटि तपाईँ गएको निर्वाचन 2079 को सङ्घ प्रदेशको निर्वाचन भयो, त्यस अन्तर्गत तपाईँ मुगु जिल्लाको प्रदेश खबाट नेकपा एमालेका तर्फबाट प्रत्यक्ष उम्मेदवारी दिनुभयो, चुनावमा उभिनुभयो, तर तपाईँ हार्ने स्थिति बन्यो।
हजुर,
यो हार्ने स्थिति चाहिँ कसरी बनेछ?
एकदमै एकदमै यो तपाईँको प्रश्नलाई स्वाभाविक ठान्नुपर्ने हुन्छ। अब हार्ने स्थिति त एक नम्बरमा गठबन्धन थियो, हाम्रो पार्टी सिङ्गल लडेको थियो। अब सिङ्गल लड्दा र गठबन्धन हुँदा अलिकति भिन्नता त्यसमा आउँछ। फेरि हाम्रो ठाउँका आम जनसमुदाय के छ भने अब गठबन्धन हुँदा अब अलिकति बलियो भयो भन्ने मनस्थिति पनि सिर्जना हुन्छ। नेपाली काङ्ग्रेस, माओवादी, समाजवादीको गठबन्धन थियो, हामी नेकपा एमाले सिङ्गल लडेको अवस्था हो। यो अवस्थामा पनि हामीले थोरै मतले हारेका छौँ। खास गरी जनताले हामीलाई माया गर्नुभएको छ। अब तपाईँको अर्को क्वेसन थियो, एकैचोटि 54 पछि अहिले संसद लड्नुभयो, बिचमा कहाँ जानुभयो भन्ने थियो नि। त्यसको कुरा के छ भन्नुहुन्छ भने सङ्गठनात्मक रूपमा अहिले म प्रदेश कमिटी छु, त्यतिखेर म जिल्ला कमिटीको उपाध्यक्ष थिएँ पार्टीगत हिसाबले। म संसदको टिकट पाउँदै गर्दा म जिल्ला कमिटीको उपाध्यक्ष। अनि अब त्योभन्दा पहिला पनि हामी सङ्गठनात्मक रूपले अब आफ्नो उस कार्यक्षेत्रमै थियौँ र 2058 सालमा माओवादी द्वन्द्व चर्किसकेपछि हामी लगभग सहर केन्द्रित पनि भयौँ। सहर केन्द्रित हुँदै गर्दा अब हामी उतापट्टि सङ्गठनमा पनि लाग्ने, यता चाहिँ आफ्नो व्यवसाय पनि गर्ने परिस्थिति सिर्जना भयो। अब त्यो हिसाबले पनि अब अरू साथीहरूलाई पनि अब मौका दिनुपर्यो। मुख्य गरी त योभन्दा अगाडिको 70को चुनावमा हाम्रो पार्टीको अहिले पोलिट ब्युरो सदस्य जिल्ला इन्चार्ज हुनुहुन्छ कमरेड मोहन मानिया, उहाँ लड्नुभयो, उहाँ लडेर जित्नुभयो। त्योभन्दा पहिला हाम्रो चन्द्रबहादुर शाहीले टिकट पाउनु भएको थियो। 56 सालको मान्य हो, 63 सालमा संविधान सभाको चुनाव हुँदा के अरे 64मा उहाँले टिकट पाउनु भएको थियो। पछि माओवादीले जिते त्यतिखेर उहाँले
भनेपछि तपाईँ चुनाव हार्नुको एउटै कारण गठबन्धन हुनु हो?
गठबन्धन एउटै कारण गठबन्धन हो र अरू कारण खासै त्यस्तो सानातिना कारण हुन सक्छन्, त्यो अब ती भनेका न्यून
तर तपाईँलाई लाग्दैन त्यो बिचको ग्यापमा जसरी तपाईँ राजनीतिक रूपमा सक्रिय हुनु भएन, त्यो सक्रिय नभएकै कारणले के मैले गल्ती गरेँ कि भन्ने चाहिँ लाग्दैन?
त्यस्तो लाग्दैन, किनभने मलाई जनताले अपार माया दिनुभएको छ, अहिले पनि दिनुभएको छ। जस्तै हामी 69को चुनावमा के अरे 79को चुनावमा हाम्रा एजेन्डा के थिए भने अब त्यो हामीले जनता समक्ष हामीले राखेका आफ्नो दृष्टिकोण के थियो भने त्यतिखेर 79मा एकदमै बाढी पहिरोले खतम बनाएको थियो। गाडी हिँड्ने ठाउँ थिएन, मान्छेका घर जग्गा बगाएको थियो, खतेर खोलामा त केही थिएन, लगभग सारा माथिदेखि तलैसम्म उहाँहरूको अब यो चुनाव चाहिँ मङ्सिरमा थियो, लगभग बाढी चाहिँ यही ठ्याक्कै भदौको 22 गते होला जस्तो लाग्छ मलाई। 22 गते बाढी आएर सारा त्यो अब पसाएका धानहरू लगाएका बालीहरू सबै नष्ट बनाएको थियो। हाम्रो मुख्य दृष्टिकोण के थियो भने अब यसलाई हामीले कसरी हुन्छ राहत उपलब्ध गराइदिनुपर्छ। हामी जित्ने पनि सकभर जित्नकै लागि पनि कोसिस हो, यदि हारे पनि हामीले जसले जित्छ उहाँहरूसँग आग्रह गरेर राज्य पक्षसँग अब केही हाम्रा मागहरू राखेर उहाँहरूलाई राहतको त्यो क्षति भएको राहत उपलब्ध गराइदिनुपर्छ भन्ने हाम्रो धारणा थियो।
निर्वाचनमा उभिँदै गर्दा तपाईँका एजेन्डाहरू चाहिँ के थिए मुगु जिल्लाका लागि विशुद्ध गरेर? जस्तै राराताल नै प्रमुख पर्यटकीय गन्तव्य राराताल नै मुगु जिल्लामा पर्छ, तपाईँकै क्षेत्रमा पर्छ,
अब पर्यटकको हिसाबले भन्नुहुन्छ भने अब मुगु मात्रै होइन, कर्णालीका पाँचै जिल्लामा एकदम सम्भावना बोकेको ठाउँ हो पर्यटकको हिसाबले।
के के थिए एजेन्डा ठ्याक्कै?
जस्तै मुगुमा राराताल छ, छायानाथ छ तीर्थस्थल, त्यस्तै गरी डाँडाकाँडा राम्रा राम्रा डाँडाकाँडाहरू पनि छन् हेर्न लायक। अब हुम्लामा हजुरको तपाईँको कैलाश मानसरोवर पर्वत छ, अनि जुम्लामा तपाईँको अब ऐतिहासिक बोकेको ठाउँ सिजा उपत्यका छ, त्यसपछि चन्द्रनाथ छ, त्यस्तै डोल्पामा हजुरको सेफोक्सुन्डो छ। यी यावत ठाउँहरू हुँदाहुँदै पनि पर्यटकको हिसाबले कर्णाली पछाडि परेको छ। त्यो हामीलाई यसलाई कसरी अगाडि ल्याउने भन्ने मुख्य एजेन्डा हाम्रो एउटा थियो। पर्यटकीय हिसाबले हामीले कसरी अगाडि ल्याउन सक्छौँ भने सम्भावना त हाम्रो बाटोघाटो नै हो मुख्यतः। हामी अब अहिले पनि काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट प्लेन नचढिकन हामी पैदल अथवा पैदल मार्ग गाडीबाट जाने अहिले पनि भरपर्दो माध्यम छैन। जान त अब जान्छौँ, तैपनि हामी चिन्तै चिन्ताले पुग्नुपर्ने परिस्थिति छ। जबकि बाटो घाटो राम्रो छैन, ठाउँ ठाउँमा पहिरो आइरहेका छन्, ढोलढुङ्गा आइरहेका छन्, बाढी आइरहेको छ। त्यस्तो परिस्थितिमा अहिले पनि हजुरको उहाँ कालीकोटको उहाँबाट माथिसम्म यो 2-3 दिन भयो त्यहाँ सबै अवरुद्ध भइसक्यो, त्यहाँ सबै बाढी आएर सबै खत्तम भइसक्यो।
होइन, त्यो समस्या थाहा छ, सम्भावना थाहा छ, तर तपाईँ चुनावमा उभिँदै गर्दा तपाईँका एजेन्डा के थिए भनेको मैले?
अब त्यसलाई म त्यही भन्दैछु, मुख्य हाम्रो एजेन्डा के थियो भने बाटोघाटो कसरी हुन्छ कर्णालीका प्रत्येक गाउँठाउँमा पुर्याउने हाम्रो। त्यो भएपछि के हुन्छ भने सबै सम्भावनाहरूका ढोका खुल्छन्। हाम्रो मुख्य उद्देश्य भनेको त्यो हो। सबै सम्भावना भनेको के भने पर्यटकहरू, आन्तरिक पर्यटक र बाहिरी पर्यटक त्यहाँ जाने सम्भावना हुन्छ, बाटो राम्रो भयो।
तपाईँ निर्वाचित भएको भए बाटोघाटो सबै ठाउँमा पुग्थ्यो,
अब हामी पुर्याउने हामी भर मजबुत कोसिस गर्थ्यौँ, हामीले भरपुर कोसिस।
अहिले पुगेको छैन कहीँ पनि।
अहिले पुग्न त पुगेको छ, तर उपलब्धिमूलक अब सहज तरिकाले जाने त्यस्तो भएको छैन। धेरै ठाउँमा पुलहरू बनाउन बाँकी छन्, धेरै ठाउँमा त्यही बाटा पनि पिच हुन बाँकी छन्। हामी अहिले सुर्खेतभन्दा उता गयौँ भने हामी कच्ची बाटो हिँड्नुपर्ने परिस्थिति सिर्जना छ।
यो जिम्मेवारी त तपाईँको पनि त होला नि, केही हिस्सा त तपाईँले पनि लिनुहुन्छ होला।
त्यो हामीले पनि अब सम्बन्धित निकायहरूसँग हामीले हारगुहार गरिरहेका छौँ। अहिले पनि हाम्रो डेलिगेसन भइरहेको छ। अस्ति पनि हामी उहाँ हाम्रो के अरे मन्त्रीज्यूसँग हामी गएर अब कर्णाली लोकबान र कर्णाली करिडोरको बारेमा हामीले छलफल गऱ्यौँ। अब यो मुख्य यो दुईटा बाटाहरूलाई पहिलो प्राथमिकता दिनु पर्यो भनेर हामीले अस्ति डेलिगेसन गएर हामीले छलफल गरेका छौँ। अनि अर्को के थियो भने मुख्यतः त्यहाँ हामीले पर्यटकीय क्षेत्रलाई हामीले कसरी सिर्जना गर्न सक्छौँ, कसरी त्यसलाई अब बहुआयामिक बनाउन सक्छौँ र बाहिरी पर्यटक र आन्तरिक पर्यटक को अहिले पनि के छ भन्नुहुन्छ, जस्तै रारामा गए बस्ने बास हुँदैन, जस्तै छायानाथमा गए बस्ने बास छैन। अनि त्यसै गरेर हुम्लाको अब मानसरोवर जाने कतिपय इन्डियन पर्यटकहरू आउँछन्, खास गरी व्यवस्थित तरिकाले बस्ने बास छैन। यसको लागि पनि जनतालाई हामी सुशिक्षित गराएर, त्यहाँका व्यवसायीलाई सुशिक्षित गराएर अब त्यहाँ अलिकति राम्रो वातावरणले हामीले पर्यटकहरूलाई बस्ने व्यवस्था मात्रै बनायौँ भने तिनीहरूले दोहोऱ्याइ धेरै जाने सम्भावना हुन्छ। अब अहिले त के छ भने एकचोटि गयो, अब देखिहाल्यो, अब खासै अब उपयुक्त छैन, अब बस्नको लागि सुविधा छैन भनेर पछि मान्छे नजाने परिस्थिति छ। जबकि रारामा हामी पुग्यौँ भने त्यहाँ त बारम्बार जाउँ जाउँ जस्तो लाग्ने ठाउँ छ त्यहाँ। अब त्यो रारा तालले मान्छेलाई मोहित बनाउँछ। अब केवल बस्ने उपयुक्त ठाउँ नहुँदा समस्या भइरहेको छ।
भनेपछि त्यहाँबाट निर्वाचित भएका सांसदहरू, त्यहाँका स्थानीय तहका जनप्रतिनिधिहरू के केमा चुके त त्यसो भए तपाईँको विचारमा?
अब मुख्यतः यो राज्य पक्षबाट नै अब कर्णालीलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ जस्तो लाग्छ मलाई। कर्णाली एक त हामी कर्णाली भनेको के भयो भने हामी सुदूर एकदमै माथिल्लो भेग, सुदूरपश्चिमभन्दा पनि सुदूरपश्चिम त अहिले सबै ठाउँमा विकास भइसकेको छ, त्योभन्दा पनि अलिकति माथिल्लो हुँदाखेरि अलिकति कर्णालीलाई हेर्ने दृष्टिकोण राज्य पक्षबाट पनि अलि राम्रो भएन। त्यो हामीले बारम्बार राज्य पक्षलाई घचघच्याइरहेका छौँ। अर्को कुरा के छ भन्नुहुन्छ, कर्णालीमा जनप्रतिनिधिले मात्रै अब गर्न सक्ने परिस्थिति त त्यति नहुन सक्छ मेरो विचारमा, तर त्यो जुन निर्वाचित जनप्रतिनिधिहरू छन् उहाँहरूको अब राज्य पक्षमा घचघच्याउनु पर्ने जुन चाहिँ भूमिका हुन्थ्यो त्यो पुगेन, उहाँहरूले पुर्याउनु भएको छैन अहिले।
तपाईँ निर्वाचित भएको भए त्यो पुर्याउनुहुन्थ्यो?
त्यो हामी पुगाउँथ्यौँ। किन पुग्याउँथ्यौँ भने हामीले बारम्बार हाम्रो काम जनप्रतिनिधिको काम भनेको त आफ्नो ठाउँलाई विकास गर्ने र आफ्ना जनतालाई सुविधा दिने हो नि त। अब त्यो चाहिँ अहिले पनि पुगिरहेको छैन, अहिले पनि भइरहेको छैन। जनप्रतिनिधि अब निर्वाचित हुने तर अब जनताका कामहरूलाई अहिलेसम्म गरिरहेको परिस्थिति हामीले देखेका छैनौँ।
मुगुमा तपाईँको विचारमा तत्काल गर्नुपर्ने काम के के छन्?
तत्काल गर्नुपर्ने त अब मुख्यतः अब हामीले अहिले त अब राज्यले पनि गाउँपालिकालाई बढी अधिकार दिएको छ। अब गाउँपालिकाले पनि अब त्यो अनुसार योजना बनाउनु पर्छ जस्तो लाग्छ मलाई। एउटा दिगो विकासका योजनाहरू बनाउनु पर्यो। गाउँपालिकाले पनि टुक्रै योजना बनाएर भएन। प्रदेशले अधिकार पाएको छ, प्रदेशले पनि अब गाउँपालिकासँग दोहोरो तेह्रो हुने गरिकन योजना बनाइदिन भएन। जस्तै प्रदेशको योजना पनि त्यहीँ हुने, गाउँपालिका योजना पनि त्यहीँ हुने, त्यो हुँदाखेरि के हुन्छ भने दिगो विकास हुँदैन। दिगो विकास नभए पनि जनताले सुविधा पाउँदैनन्, जबकि दोहोरो तेह्रो त्यहीँ हुने परिस्थिति छ। त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। त्यो चाहिँ अन्त्य भयो भने केन्द्रबाट जाने बजेट, प्रदेशबाट जाने बजेट र गाउँपालिकाले दिने बजेट छुट्टा छुट्टै भयो भने जनताले केही हदसम्म त्यहाँ सुविधा पाउँछन्, दोहोरो तेह्रो मारमा पर्दैनन्। बजेट एक दुई ठाउँमा खर्च भएको छ, बजेट गएको छ, तर जनताका आधारभूत समस्याहरू पूर्ति भएका छैनन्। परिस्थिति यो हो अहिलेको। त्यसलाई चाहिँ हामीले आफ्नो ढङ्गले, गाउँपालिकाले आफ्नो ढङ्गले एउटा दिगो विकासका योजनाहरू सिर्जना गर्ने र प्रदेशले पनि त्यही अनुसार सिर्जना गर्ने हो र केन्द्रले त्यही अनुसार सिर्जना गर्ने हो भने कर्णाली विकास हुन कुनै समय लाग्दैन।
भनेपछि तीन तहमा समन्वयकारी भूमिका भएन भन्ने हो।
समन्वयकारी भूमिका छैन एकदमै।
अनि तपाईँ एक्लो निर्वाचित भइसकेपछि यो सबै टाकटुक मिल्छ भन्ने त छैन नि त फेरि।
होइन, त्यो मिलाउनु पर्छ। त्यो त त्यो जनप्रतिनिधि भइसकेपछि त ती कुराहरूलाई त हामीले गाउँपालिकाका जनप्रतिनिधि छन्, प्रदेशका जनप्रतिनिधि छन्, केन्द्रका जनप्रतिनिधि छन्, समन्वय गर्नु पर्यो। जबकि हामीले समन्वय नगरिकन अब यो त सिस्टमले समन्वय त हुँदैन, त्यो त जनप्रतिनिधिहरू र त्यहाँका भएका सरकारी संयन्त्रहरूलाई हामीले घचघच्याउने हो नि त। हामीले घचघच्याउन सकेनौँ भने त अब त्यहाँ समन्वयकारी भूमिका भएन भने त त्यो त अब आफ्नो ढङ्गले चल्ने परिस्थिति सिर्जना हुन्छ। त्यो अधिकार त त्यही हिसाबले दिएको छ। अधिकार गाउँपालिकाले आफ्नो ढङ्गले चल्ने अधिकार दिएको छ, प्रदेशलाई आफ्नो ढङ्गले चल्ने अधिकार दिएको छ, केन्द्र आफ्नो अधिकार छ। तर त्यो समन्वयकारी भूमिका भयो भने के हुन्छ भने दोहोरो तेह्रो पर्दैन। त्यो नपर्दा बित्तिकै जनताका आधारभूत समस्या समाधान हुन्छन्। जस्तै अहिले कृषिका कुराहरू गर्नुहोस्, अहिले त कर्णालीमा स्याउहरू प्रशस्तै मात्रामा पाइन्छन्, तर राज्यले कृषिको लगानी गरेको छैन। गरेको छ अलिअलि थोरै थोरै, अब त्यो छर्ने अब कनिका छरे जस्तै भइरहेछ परिस्थिति होइन। जस्तै त्यो त छुट्याउनु पर्यो, राज्यले के गर्नु पर्यो भने त्यो कुन ठाउँमा अब स्याउ उत्पादन हुन्छ, कुन ठाउँमा सिमी उत्पादन हुन्छ, कुन ठाउँमा सुन्तला उत्पादन हुन्छ, त्यो क्षेत्रै छुट्याइदिनु पर्यो।
भनेपछि तपाईँले जति पनि यी आइडियाहरू भन्नुभयो, जति पनि एजेन्डाहरू भन्नुभयो, तपाईँ निर्वाचित हुनुभयो भने यी पुरा हुन्छन्?
यो पुरा हामी गर्छौँ, किनभने हामीले त्यो छुट्याइदिन्छौँ। जस्तै अब तपाईँको मुगुमा स्याउ उत्पादन हुने क्षेत्र छुट्टै छ, तपाईँ खतेरको माथिल्लो भेग, यता सोरुको यो के अरे रुमादेखि तल धैनासम्मको भेग यो स्याउ उत्पादन हुने ठाउँ त्यो, अनि त्यस्तै गरी सिमी उत्पादन हुने ठाउँ हो। त्यस्तै सुन्तला उत्पादन हुने पनि खतेरको तल्लो भेग सुन्तला उत्पादन हुने ठाउँ हो होइन। अब त्यस्तै गरी अब धान कहाँ उत्पादन हुन्छ अनि गहुँ कहाँ उत्पादन हुन्छ, त्यो हामीले छुट्याइदियो भने अहिले त के छ भने जनताहरूले त आफ्नो ढङ्गले गरिरहेको परिस्थिति हो। अहिलेसम्म उयो पुरानै परिपाटी अनुसार चलिरहेको परिस्थिति हो। तर जबकि राज्यले अब कृषि क्षेत्रमा लगानी गर्यो भने त पूर्वतिर त एउटा चिया बगान छुट्टै छन्, अरू अरू छुट्टै छन्। अब त्यस्तो परिस्थिति कर्णालीमा किन नहुने?
त्यो गर्न सक्नुहुन्छ तपाईँ निर्वाचित?
त्यो गर्न सकिन्छ मजाले
अब फेरि चुनावतिरै फर्क्यौँ। जसरी तपाईँ काठमाडौँमा बसिराख्नु भएको थियो, 10-15 वर्षै बसिसक्नु भएको थियो, यहीँ पुरै आफ्नै आफ्नै खालको व्यवस्थित पनि भइसक्नु भएको थियो। तर 81-79 सालमा चुनावकै लागि भनेर मुगु जानुभयो तपाईँ।
एकदम।
चुनावी खर्च चाहिँ कस्तो रहेछ, कतिको खर्च हुने रहेछ?
79मै त गएको होइन। अब तपाईँलाई त्यस्तो लाग्छ
तर बाहिर देखिने कुरा त त्यस्तै थियो नि।
होला बाहिर, अब त्यस्तो तपाईँले अब बुझ्नुभयो होला, हामी 79मै गएको होइन। हामी त पहिल्यैदेखि सङ्गठनात्मक रूपमा हामी अगाडिदेखि नै जनता समक्ष गएर हामीले अभियान पनि गरेर जनता हाम्रो हाम्रो आफ्नो पार्टीका कार्यक्रमहरूमा हामी आफै गएका छौँ, जनताले सबैले चिनेका छन् होइन।
सङ्गठनात्मक रूपमा पार्टीका कार्यक्रमहरूमा जानुभयो होला, त्यो छुट्टै कुरा छ।
अब एकैचोटि 79मा खालि टिकट मात्रै लिएको।
टिकट लिएर जाँदै गर्दा, त्यहाँ चुनावमा होमिँदै गर्दा खर्च चाहिँ कतिको रहेछ? यो
खर्चको कुरा गर्नुहुन्छ भने पहिलाको तुलनामा त अहिले अब खर्च हुन्छ नै। अहिले अब अलिकति अब पहिला के थियो भन्नुहुन्छ भने गाउँघर हुन्थ्यो, गाउँघरमा अब गएर जनताहरूले निःशुल्क खुवाउने परिस्थिति हो, अहिले पनि खुवाउँछन्,
चुनाव एकदमै खर्चालु भएकै कारणले गर्दा व्यथितिहरू मौलाएका छन्। यो विकृतिको रूपमा अगाडि देखिएको छ, देशैभरिको अवस्था हो। अझै हाम्रो क्षेत्रमा त, कर्णालीका क्षेत्रहरूमा त महँगी भएका कारणले गर्दा भौगोलिक विकटता भएका आधारमा झनै खर्चालु हुने नै स्वाभाविकै भयो। अझ हाम्रो क्षेत्रमा त्यसरी चुनाव लड्दै गर्दा खर्चको हिसाबमा कतिको हुने रहेछ
स्वाभाविक हो, खर्च हुन्छ नै, किन खर्च नहुने? खर्च त अब दिन प्रतिदिन
भनेपछि पैसा नभएको मान्छे त चुनावमा लड्न पनि गाह्रै रहेछ नि।
होइन, त्यस्तो भन्न खोजेको होइन, पैसा नहुँदा पनि चुनावमा लड्न सकिन्छ, नसकिने कुरा होइन। तर पनि खर्च के छ परिस्थिति भन्नुहुन्छ भने अहिले ठाउँ ठाउँमा होटल दोकानहरू छन् अनि यातायातका साधनहरू गएका छन्। अब त्यतिकै हिँड्ने परिस्थिति हुँदैन, गाडी बुकिङ गर्नुपर्छ। अब मुख्यतः खर्च यहीँ हुन् नि त होइन।
यहीँ खर्च जोड्दा
अब पहिला त हामी के हुन्थ्यो, पैदल हिँड्थ्यौँ। जस्तै 54 सालमा मैले 1 रुपियाँ खर्च नगरेर म गाविस अध्यक्ष जितेको थिएँ होइन। तर अहिले गाउँपालिकाको
हो, जसरी यहीँनिर तुलना गरौँ, 54मा तपाईँ गाविस अध्यक्ष लड्दै गर्दा केही पनि खर्च भएन, तर 79मा लड्दै गर्दा
त्यतिखेर के थियो भने यातायातका साधन थिएनन्।
यातायातका साथ
मुख्य खर्च भनेको यातायातमा हो, यातायातका साधन थिएन त्यतिखेर,
त्यति बेला मान्छेको मानसिकता पनि त्यस्तो थिएन।
थिएन।
अब भनिदिनुहोस् तपाईँ, यो 79मा लड्दै गर्दा तपाईँको आर्थिक रूपमा चाहिँ ठ्याक्कै कति भएछ केही भन्न मिल्छ भने चाहिँ?
होइन, त्यस्तो ठ्याक्कै मैले डाटा त राखेको छैन।
तर यसो सम्झिँदा चाहिँ कहिले पैसा त एकदमै महत्त्वपूर्ण हुन्छ नि,
होइन, अब मुख्यतः हामीले यातायातमा खर्च गर्यौँ, टेलिफोनमा खर्च गर्यौँ, त्यसपछि गएर अब कार्यकर्ताको मोबिलाइजेसन खर्च हुन्छ, अब होटल खानु पर्यो, भोट त कहाँ किन्नु, भोट त हामीले किनेर पनि किनिने अवस्था होइन।
भोट त किन्नु भएन नि, तर भोट किन्ने धेरै चलन छ नि त।
त्यो होला, तर हामीले त्यस्तो परिस्थिति सिर्जना गरेनौँ हामीले।
अब मैले सुनेको तपाईँको झन्डै 2 करोडभन्दा बढी खर्च भयो अरे, के हो?
होइन, त्यो कसैले अब तपाईँलाई अब त्यो भन्दै होलान्, त समसामयिक रूपमा खर्च त हुन्छ नै, तर त्यस्तो 2 करोड 1.5 करोड त्यस्तो तोकिएर हाम्रो त्यस्तो खर्च भएको छैन। अब पहिलाको तुलनामा अहिले चाहिँ अब डबल त्रिपल नै खर्च हुन्छ नै।
हो, यसरी खर्च हुँदै गर्दा अब पनि म राजनीति गर्छु, यसै गरी चुनावमा होमिन्छु भन्ने आँट पनि त हराउँदो होला नि, कस्तो छ तपाईँको अनुभव?
होइन, त्यस्तो त हुँदैन। त्यस्तो आँट हराउने भए त मान्छे त कहाँ अब राजनीति गर्छन् नि त, त्यो हुँदैन। किनभने चुनाव भनेको के हो भने हामी यस्तो हो, हामी
भनेपछि तपाईँ आउने चुनावमा 84को निर्वाचनमा फेरि पनि चुनावमा होमिन तयार हुनुहुन्छ त?
होइन, हामी तयारै छौँ। मुख्य के हो भने हामी बाटो नापिसकेपछि गन्तव्यमा नपुगुन्जेल बिचबिचमा बाधा अडचन आइपर्छन्। कुनै ठाउँमा अब ठेस लाग्ला, कुनै ठाउँमा उठेर हिँड्नु पर्ला, कुनै ठाउँमा खोला हुन्छन्, कुनै ठाउँमा नाला हुन्छन्, कुनै ठाउँमा ढोलढुङ्गो आउँछ। त्यसलाई पार गरेर त अगाडि बढ्ने हो नि त। चुनाव भनेको पनि त्यही हो। चुनावमा लड्दाखेरि के हुन्छ भने खर्च, तपाईँले खर्चको हिसाब गर्नु, मैले त्यहाँ जोडेँ, मुख्य यातायातका साधनहरू चढ्नुपर्छ। अब म उम्मेदवारले एउटा गाडी बुक गरेर चढ्ने, अब कार्यकर्तालाई त्यत्तिकै हिँड्नुहोस् भन्न त मिल्दैन नि, उहाँहरूलाई पनि चढाउनु पर्छ। मसँग सँगसँगै हिँड्ने साथीहरू हुनुहुन्छ। त्यस्तै गरी अब जनता कहाँ जाँदा अब त्यहाँ चाहिँ अब होटेल दोकानहरू बाटामा हुँदा खानु पर्यो, पिउनु पर्यो, सबै त्यो गर्दाखेरि त चुनावमा खर्च हुन्छ नै। तर खर्च के हो भने हामीले भोट किन्ने खर्च हामीले गरेनौँ। जनतालाई अब दिए पैसा दिएर भोट दिनुहोस् हामीले भनेनौँ। अब जनतालाई हामीले अब पहिला पहिला चलन के थियो भने अरू अरू सामान पैसा नदिए पनि अरू सामान दिने चलन थियो। जस्तै होइन हामीले दिएनौँ, कसैले चामल दिने, अब हाम्रा विपक्षीहरूले त दिए भन्ने हामीले सुन्यौँ होइन, यो यथार्थ रूपमा हामीसँग प्रमाणित छैन।
तपाईँले त सामान दिनु भएन नि, तर तपाईँकै क्षेत्रमा हेर्ने हो भने तपाईँले नै धेरै खर्च गरे हुनाले अर्को उम्मेदवारलाई चाहिँ मार पर्यो भन्ने सुनिँदै थियो।
अब त्यो कसैलाई मार होइन, कसैले मार पर्न सक्छ।
तपाईँले त्यति धेरै खर्च गर्नुभयो भने
हामीले चाहिँ समसामयिक रूपमा आफ्ना कार्यकर्तालाई अब खानापिना बस्न अब त्यो त हामीले गर्नै पर्छ होइन।
तपाईँ आफै पनि काठमाडौँमा बस्नुहुन्छ, तर मुगुका लागि चुनाव लड्नुभयो, तर तपाईँहरूकै नेताहरूकै कारणले गर्दा चुनाव यत्तिको खर्चिलो भयो भन्छन् नि।
म आफै होइन, मेरो होइन त्यस्तो होइन, त्यो कसैले गलत
तपाईँहरू अरू अरू समयमा काठमाडौँ अर्थात् सुविधा सम्पन्न सहरहरूमा समय बिताउने, तर चुनावकै बेला त्यो गाउँमा जाने, अनि चुनावी खर्च चाहिँ एकदमै ज्यादा भयो भन्छन् नि।
त्यस्तो होइन। तपाईँलाई त्यस्तो लाग्छ होला। म वास्तविक कुरा के गरौँ भने मेरो अहिले पनि गाउँमा मैले स्वयं आफै लगाएको अहिले पनि अब काठमाडौँकै जस्तै घर छ मेरो आफ्नै गाउँ, म जन्मेकै ठाउँमा होइन। अब म स्वयं हामी आफै गएर त्यहाँ बस्छौँ। प्रत्येक अब हामी गयो भने लगभग 2 महिना 2.5 महिना गाउँमा बस्ने, त्यसपछि अब जनताका घर दैलोमा जाने हाम्रो परिपाटी छ। अब पार्टीका कामले लिएर पनि आफ्ना व्यक्तिगत हिसाबले पनि जान्छौँ। अनि त्यसपछि के हुन्छ भने हामी त एउटा कमिटेड हिसाबले पनि प्रदेश कमिटी सदस्य हो म त। प्रायः जसो हाम्रो प्रदेशमा काम हुन्छ, मिटिङ सिटिङ प्रदेशमा हुन्छ। त्यसपछि गएर प्रदेशका अब केही कामहरूलाई ल्याएर केन्द्रमा पनि हामीले सूचित गर्नुपर्छ। अनि आफ्नो पनि यहीँ अब घर भए हुनाले आफ्नो परिवारलाई पनि त केही अब हेर्नुपर्छ। त्यो हिसाबले त काठमाडौँ नआउने भन्ने कुरा छैन। अब मुगुमै घर भएका कतिपय नेताहरू पनि काठमाडौँ आएर 1-1.5 महिना त बस्नुभएको छ नि त, होइन?
त्यो चलन एकदमै बढ्दो छ। तर तपाईँको केसमा सबैभन्दा बढी समय कहाँ बित्दो रहेछ?
होइन, त्यो छ नि त। अनि
काठमाडौँ बित्ने रहेछ कि सुर्खेत बित्ने रहेछ कि अर्थात् मुगुमा बित्ने?
होइन, मेरो त आधी आधी हो, आधीभन्दा पनि बढी हामीले जिल्लातिरै बिताउँछौँ हामी, होइन? काठमाडौँमा अलिक कमै बिताउँछौँ।
अब काठमाडौँमा कमाइ भन्नाले अब आएपछि त अब जिल्लातिरको के गतिविधि, पार्टीगत गतिविधि केही छैन भने त लगभग बसिन्छ यहाँ पनि 1-2 महिना नबस्ने कुरा होइन।
तपाईँ त एकदमै मुगुको एकदमै विकट जिल्लामा, विकट ठाउँमा, विकट गाउँमा जन्मिनु भएको तपाईँ अहिले एकदमै आर्थिक रूपमा पनि सबल हुनुहुन्छ तपाईँ।
एकदमै
तपाईँको अहिले प्रोपर्टी चाहिँ कति रहेछ भन्न मिल्छ भने?
खासै सफल चाहिँ हो। अब यस्तो काठमाडौँमा बस्ने खास्ने चाहिँ अब जे होस् व्यवस्थित गरिएको छ। अब यो बाहिरबाट हेर्दाखेरि मान्छेले सबल ठाने पनि भित्र हाम्रो पनि आफ्नै परिस्थिति छ, आफ्नै छ।
भित्र आफ्नै पीडाहरू हुन्छन्, तर यो प्रोपर्टीको कुरा गर्दा तपाईँको कस्तो छ?
अब अहिले सर देखिँदाखेरि काठमाडौँमा दुईवटा घर छ। अब एउटा घर भर्खरै सम्पन्न भएको छ, लगभग अब घर जग्गा सबै गरेर त्यही 7-8 करोडको सम्पन्न भएको छ। एउटा घर अब माथि छ पुरानो घर, त्यो मैले त्यतिखेरै चाहिँ अब लगभग 7 आना जग्गा छ त्यहाँ, एउटा 2.5 तला 3 तलाको घर छ। अब त्यो अहिलेको मूल्याङ्कन होइन, त्यतिखेर चाहिँ मैले अब त्यो
यो कति सालको मूल्याङ्कन हो यो चाहिँ?
यो तलको त अहिले भर्खरैको मूल्याङ्कन हो।
हजुर,
मैले 7-8 करोड भने लगभग 4 करोड 5 करोड जग्गालाई पर्यो, 3.5 करोड जति यो घर लगाउन पर्यो तल।
झन्डै 10 करोडको घर एकान्त कुनामा छ
अब त्यस्तै होला। अब माथि चाहिँ अब त्यही 5-6 करोड 6-7 करोडको होला
थानकोटमा।
थानकोटमा
काठमाडौँमा दुईटा घर छ सुविधा सम्पन्न।
छ।
अनि अरू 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 सहरहरूमा अनि गाउँमा कस्तो छ प्रोपर्टी, के छ?
गाउँमा सदरमुकाममा एउटा घर छ
गमगढीमा
गाउँघडीमा, अनि गाउँमा घर छ मेरो आफ्नो प्रोपर्टी। तर त्यही अनुसारको हाम्रो ब्याङ्कमा लोन पनि छ फेरि
ब्याङ्कमा लोन हुने कुरा छुट्टै भइ नै हाल्यो।
होइन,
अरू अरू सहरहरूमा त छैन नि जग्गा, नेपालगञ्ज, सुर्खेत लगायत।
अन्त छैन। नेपालको एउटा सानो घरेडी छ कोलपुरमा, अन्त छैन।
भनेपछि यी प्रोपर्टीका कुरा हेर्ने हो भने पनि तपाईँ अघि नै जोडेँ मैले, त्यस्तो विकट गाउँमा जन्मिनु भएको तपाईँ अहिले
होइन, त्यो त मैले व्यवसाय गरेँ होइन।
यो भनेपछि विशुद्ध तपाईँको मेहनत हो नि होइन?
अब यो चाहिँ अब एकदमै मेरो
यो एकदम गर्वका साथ भन्न सक्नुपर्छ, तपाईँ एकचोटि मात्र चुनावमा उभिनु भएको छ, काहीँ पनि सत्ताको स्वाद चाहिँ चाख्न पाउनु भएको छैन।
मलाई यो चाहिँ परिस्थिति, मलाई यो परिस्थिति सिर्जना भनेको माओवादी द्वन्द्वकालले सिर्जना गरेको हो।
सर भनिदिन सक्नुहुन्छ हजुर, यो कसरी सम्भव भयो?
म 2058 सालमा माओवादी द्वन्द्वकाल अब तीव्र परिस्थितिमा त्यो आयो अगाडि, एकदमै। अब त्यो गाउँमा अब सर्वसाधारण त बस्ने स्थिति भएन। अब हामी त अलिकति नेता जस्तै हो, हामीलाई बस्ने परिस्थिति नै भएन कि माओवादीमा उभिनुपर्ने कि चाहिँ त्यहाँबाट पलायन हुनुपर्ने परिस्थिति भयो। त्यो हुँदाखेरि अनि हामी लगभग म चाहिँ त्यहाँ गाउँबाट विस्थापित भएर अनि यता आएँ। मेरो घर सर पनि माओवादीले हाने, मेरो आफ्नो सम्पत्ति पनि लुटे। तर कतिपय अरू साथीहरूले राज्य पक्षबाट अब त्यो चाहिँ के अरे घर हानेको सम्पत्ति राज्य पक्षले पनि त्यतिखेर दिन्थ्यो।
भनेपछि तपाईँ यत्तिको रूपमा आर्थिक रूपमा अर्थात् यो सम्पत्तिको रूपमा अब्बल हुनुमा माओवादी जनयुद्ध नै हो, केही टर्निङ पोइन्ट चाहिँ दियो।
माओवादी जनयुद्ध नै टर्निङ पोइन्ट मेरो लागि त्यही। म त गाउँमै हुन्थेँ नि त, सहर पस्दिनँ थिएँ। सहर नपसिसकेपछि के भन्छ भने अब यहाँ आइसकेपछि त हामीले केही गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने परिस्थिति सिर्जना भयो।
यो विषय मैले किन पनि जोडेँ भने अब नेताहरूको सम्पत्ति टन्नै हुन्छ, सहर बजारमा घर बनाएको हुन्छन् भन्ने मानसिकता छ, तर तपाईँ एक चुनाव मात्र लड्नु भएको छ, यो विशुद्ध तपाईँको कमाइ हो, तपाईँको मेहनतको कमाइ हो, त्यो भएर पनि मैले यो जोडेको।
मैले मेरो एकदमै मेरो मेहनत हो। मैले 63 सालमा काठमाडौँ आएको, म 2500मा एक ठाउँमा काम गर्थेँ। म आफै महिनाको 2500 स्यालेरी लिएर काम गर्थेँ। त्यो परिस्थितिबाट म माथि उठेको मान्छे हो। जबकि हामीले मेरो श्रीमती पनि मैले भर्खर बिहा गरेको थिएँ, एउटा छोरो जन्मिएको थियो 63 सालमा, अनि दुईवटा बुढाबुढी र एउटा छोरो सानो बच्चा। हामी त्यतिखेर सागमा झोल हालेर भात खान्थ्यौँ। त्यो परिस्थितिबाट माथि उठेको। पछि अब गर्दै गर्दा मैले त्यसपछि एक वर्षपछि अब मैले आफ्नो कम्पनी खोलेँ काठमाडौँमा।
कति सालमा खोल्नु भएको थियो?
मैले 64मा खोलेँ।
अनि
यो त्यो कम्पनी अहिलेसम्म छ
अहिलेसम्म छ
भनेपछि त्यही हो तपाईँको व्यवसाय।
मेरो व्यवसाय त्यो हो। अनि अरू अरू व्यवसाय पनि छ मेरो।
अन्य अरू व्यवसाय पनि
अब त्यो पछि जोडिँदै जाँदा अरू पनि भयो। पहिला सुरुमा त हामीले पुलिस आर्मीको अनि यो ट्राफिकहरू लाउने, तपाईँ बाटामा देख्नुहुन्छ त्यो के भन्छ यो ड्रेस होइन, माथिको क्याप, यो पिक्यापहरू भन्छ त्यसलाई, त्यसको उद्योग थियो मेरो, त्यो पनि हामीले गऱ्यौँ।
ड्रेसहरू, क्यापहरू। हजुर।
अब अहिले पनि अब त्यो काम भइरहेछ। त्यसपछि सेक्युरिटी कम्पनी हो मुख्य। अब यी गर्दै गर्दा
अहिले तपाईँसित कतिजना स्वरोजगार बनेका छन्?
मसँग अहिले त्यही 350देखि 400 त्यस्तै होला
भनेपछि 400 जनालाई तपाईँले रोजगारी दिनुभएको छ।
रोजगार दिएका छौँ हामीले।
सन्तुष्ट हुनुहुन्छ तपाईँ? तपाईँलाई लागेको थियो कहिले म त्यो ठाउँमा जन्मिएको मान्छे यहाँ काठमाडौँ आएर 400 जनालाई रोजगारी दिन्छु र आर्थिक रूपमा यत्तिको अब्बल हुन्छु भनेर?
होइन, त्यो गर्दै गर्दा हुने कुरा हो। त्यो पहिले म यो गर्छु भन्ने हामीसँग त्यस्तो योजना त थिएन, मसँग त्यस्तो योजना थिएन। त्यो गर्दै जाँदा हामी काममा, आफ्नो काममा हामी अब 100% हामीले आफ्नो योगदान दिएर काम गऱ्यौँ। गर्दै गर्दाखेरि अगाडि बढ्दै गर्दा सफल भयो। अहिलेसम्म अब जे होस् हामीले 300-400 जना मान्छेलाई रोजगारी दिएका छौँ। उनीहरूले हामीलाई अब रेस्पेक्ट गरेका छन् होइन। अब अहिलेको राज्यले न्यूनतम पारिश्रमिक तोकेको छ। अब न्यूनतम हामीले नघटाइकन उनीहरूलाई रोजगारी दिएका छौँ। अनि त्यसपछि गएर अहिले त हाम्रो देशैभरि छ, लगभग बैङ्क वित्तीय संस्थादेखि हाउसिङ, स्कुल कम्प्लेक्स, हाउस सबै ठाउँमा हामीले अहिले सेक्युरिटी गार्ड उपलब्ध गराइरहेका छौँ। सेक्युरिटी गार्ड अब पनि तपाईँलाई म भनिहालौँ, अहिले युवा मुख्य गरी युवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि मेरो कम्पनीमा रोजगारी पाउनुहुन्छ। हामी ट्रेनिङ गराउँछौँ, ट्रेनिङ पनि हामी निःशुल्क दिन्छौँ। कतिपय कम्पनीहरूले अहिले पनि चार्ज लिन्छन्, तर हामी त्यो लिँदैनौँ, किनभने म आफै पनि राजनीतिकर्मी भए हुनाले त्यो सुविधा दिएको हो। मैले
हामी त आफै पनि व्यवसायी हुनुहुन्छ, तर अहिले तपाईँको होटुटी भनेको, तपाईँको अठोट भनेको मुगुका लागि, विशुद्ध कर्णालीका लागि चाहिँ म केही गर्छु, त्यहाँका जनताको लागि चाहिँ केही गर्छु भन्ने तपाईँको अठोट छ।
व्यवसायीको म मुगुका लागि गर्ने त अब हामीले देशकै लागि हो होइन, त आफू जन्मेको ठाउँ विशेष गरी हेर्नुपर्छ। गर्नु त हामीले देशकै लागि राजनीति गर्ने
यसो हेर्दा पनि तपाईँ व्यावसायिक रूपमा अगाडि हुनुहुन्छ, समय धेरै व्यावसायिक रूपमा जान्छ, राजनीतिक रूपमा केही कार्यक्रमहरूमा जाला, अनि जनताको समस्या बुझ्ने त खासै समय हुँदैन जस्तो लाग्छ।
होइन।
यसमा तपाईँ कसरी फिट हुन्छ जस्तो लाग्छ त?
जनताको समस्या हामीले बुझेका छौँ। अहिले पनि कतिपय अब गाउँबाट अहिले त सहरमुखी हुनुभएको छ युवा साथीहरू सहरमुखी हुनुभएको छ, कतिपय विदेशमा जानुभएको छ। अहिले गाउँमा त युवा साथीहरू देखिनुहुन्न, चाहे महिला होस् चाहे पुरुष होस्, त्यस्तो परिस्थिति छ। अब सहर यहाँ आइसकेपछि हामीलाई दिनकै अब मेरो अफिसमा आउनुहुन्छ कतिपय विदेश जानको लागि। अब यहाँ विदेश जानलाई त 1-1.5 महिना 2 महिना त लाग्छ नै टाइम। अब त्यो 1-2 महिना 3 महिना कसरी बस्ने, अब यहीँ रोजगारी भयो भने हामी यहाँ गर्छौँ भनेर म कहाँ आउनुहुन्छ। कतिपयलाई हामीले त्यसरी पनि रोजगारी लगाइदिएका छौँ होइन।
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा अब 84को निर्वाचनमा तपाईँ फेरि पनि चुनाव लड्न तयार हो नि है?
होइन, त्यो त हुनैपर्छ नि, तयार त हुनैपर्छ। अब पार्टीले त दिनुपर्छ भन्ने लाग्छ मलाई, तर विश्वास गर्नुपर्छ।
पार्टीले टिकट दिन्छ?
किनभने होइन, हामी थाकेका छैनौँ, किन थाक्ने?
थाक्नु त भएको छैन नि तपाईँ?
जनताको काम गर्नलाई थाकियो भने त त्यो त सबै होइन।
अब त्यत्रो खर्च भइहाल्यो, यत्रो खर्च एकैचोटि हुनु भने त खोलामा पानी हाल्नु बगाए जस्तै भयो नि।
खर्चको चाहिँ हामीसँग हिसाब किताब होइन। खर्च चाहिँ जो लडे पनि हुन्छ नै अहिलेको परिस्थिति अनुसार। अब अहिले चाहिँ खर्चै नगरिकन चुनाव लड्ने भन्ने तपाईँले कोही पनि उम्मेदवार पाउनुहुन्न। खर्च गर्नै पर्छ। खर्च के को लागि गर्ने? खर्च चुनाव लडेपछि प्राविधिक खर्च हुन्छ। त्यहाँ प्राविधिक रूपमा हामीले पोस्टर पम्पलेट सिर्जना गर्नु पर्ला, त्यसपछि गाडी घोडाहरू दौड्नु पर्ला, प्लेन चढ्नु पर्ला, होइन। अब यो त चाहियो, यो त त्यत्तिकै त हुँदैन खर्च, यो त चाहियो।
कार्यक्रमहरू गर्नु पर्ला होइन?
त्यो खर्च हो। तर जनतालाई भोट किन्ने खर्च चाहिँ त्यसरी चाहिँ बुझ्न भएन। हामीले भोट किन्दा पनि किन्दैनौँ। जनतालाई हामीले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाएर आफ्ना सिद्धान्तहरूलाई जनता समक्ष भिजाएर हामीले भोट माग्ने।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन तपाईँ प्रत्यक्ष भोगिसकेपछि चुनाव त धेरै नै खर्चिलो भयो, अब यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन?
त यो चाहिँ स्वाभाविक प्रश्न गर्नुभयो तपाईँले। नियन्त्रण चाहिँ गर्नुपर्छ, नगर्ने होइन। किनभने भोलिका युवा साथीहरूको लागि पनि खर्च कम भएको चुनाव सबैले चाहन्छन्। खर्च कम गर्नुपर्छ, यो मेरो पनि मान्यता हो। तर परिस्थितिले सिर्जना हुन्छ खर्च भन्ने कुरा। अहिलेको परिस्थिति र हिजोको परिस्थिति एउटै होइन। अन्त अहिले जनताहरूलाई घर घरमा गएर अब मारमा पार्नुभन्दा अब ठाउँमा होटेलहरू हुन्छन्। अहिले होटेल नभएको ठाउँ छैन। जस्तै मेरै जिल्लामा पनि सुरकोटमा गयो भने होटेल पाउनुहुन्छ, खतियारको अब माचौडमा पुग्यो भने होटेल पाउनुहुन्छ, त्यस्तै गरी बाटा बाटोमा होटेल पाउनुहुन्छ। अब जाँदाखेरि त जनता घरमा जाने कुरा भएन, होइन? अब त्यो होटेल त खानु पर्यो। अब त्यो स्थितिले नै खर्च हुने हो, खर्च चाहिँ अरू खर्च होइन, ट्रान्सपोर्टेसन खर्च हुन्छ यताउता जाँदाखेरि, होइन? अब त्यो खर्च हो। अब त्यो खर्च चाहिँ त सामान्य रूपमा त अब त्यो अलिअलि त भइहाल्छ।
अन्त्यमा अब मैले सोध्न छुटाएका र तपाईँले भन्नै खोजेका केही विषय छन् भने भन्न सक्नुहुन्छ?
अब विशेष गरी तपाईँलाई धन्यवाद छ, मलाई यो स्टुडियोमा तपाईँको आफ्नो उसमा बोलाएर मेरा आफ्नो भावनाहरू, आफूलाई लागेका कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई। अब हामीले जनताको लागि राजनीति गर्ने हो, आफ्नो लागि होइन भन्ने मेरो मनमा लागेर म राजनीतिमा उत्रेको हो। अहिले पनि म आफ्नो व्यवसाय पनि गरिरहेको छु र राजनीतिक रूपमा पनि म अगाडि बढिरहेको छु। अहिले अब पार्टीका काम, कर्तव्य, अधिकार जुन जे छन् ती हामीले जनता समक्ष पुर्याइरहेका छौँ र आगामी दिनहरूमा पनि जनता समक्ष नै रहनेछौँ भन्ने मेरो आफ्नो।